दर्शकवृन्द, बालेन सहरमा हिलामे सडक छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। देशकै प्रमुख सहर काठमाडौँ महानगरमा सडक पिच नभएर महिनौ बितिसक्दा पनि काठमाडौँ महानगर मौन बस्दा त्यहाँका स्थानीयहरू मारमा परेका छन्। स्थानीयहरूले यति बेला मिडिया गुहार गरेका छन्। काठमाडौँ महानगरपालिका 31 शङ्खमूल गणेश मार्गको हालत हेर्नुहोस् त, कति पीडादायी छ। महिनौदेखि यो सडक किन बन्न सकेन त भनेर आज हामीले काठमाडौँ महानगरको सार्वजनिक निर्माण प्रमुख सुरेश राईलाई प्रश्न गरेका छौँ।
हेलो,
सुरेश सर नमस्कार। हजुर सर, म पत्रकार आशिष अधिकारी बोल्दैछु सर।
नमस्कार। हजुर, के थियो हजुर?
सर, एउटा विषय बुझ्न खोजेको मैले, यो 31 नम्बरको शङ्खमूलको गणेश मार्गको सडक छ नि सर, त्यो सडक धेरै भयो सर बन्न नसकेर स्थानीयले एकदम आक्रोश व्यक्त गर्नुभएको छ सर।
के सम्बन्धी हजुर? हजुर, त्यो चाहिँ हाम्रो 31 वडा कार्यालयबाटै भएको हो होइन।
हजुर
त्यो चाहिँ वडा कार्यालयको बजेटबाट भइरहेको छ। त्यसमा चाहिँ अहिले अलिकति ढिला भएको कारण चाहिँ खानेपानी विस्तार गरेको रहेछ होइन।
हजुर,
त्यो चाहिँ अनि यो हाउस कनेक्सनहरू गरिरहेको रहेछ। त्यही मलाई चाहिँ जानकारी चाहिँ
अझ होइन, त्यहाँकै स्थानीयले चाहिँ अब यत्रो बालेन सर, बालेनको यत्रो चर्चा छ देशभरि, तैपनि हामी यत्रो दुःखमा छौँ सर, ल न पहल गरिदिनु पऱ्यो भन्ने जिज्ञासा आएर चाहिँ मैले
त्यस्तो हो। हामी त्यो नाक पनि स्थानीयकै होला जहाँसम्म लाग्छ तपाईँको खानेपानी विस्तार होइन।
हजुर
त्यो पहिला ढलको समस्या हो, त्यो पहिला बाटो राम्रै थियो होइन। त्यसमा चाहिँ अब ढलको समस्या भनेर चाहिँ अब स्थानीय बाटो गरा हो नि त नि होइन।
राम्रै थियो सर, हो।
अब अहिले फेरि ढल र सडक एउटै समयमा बन्न पनि गाह्रो हुन्छ, किनभने भोलि फेरि ढल राखेपछि तत्कालै पिच गर्दाखेरि पनि सेटलमेन्ट हुन्छ।
हजुर
अनि फेरि अर्को न्युज आउँछ कि तपाईँको क्वालिटी भएन भन्ने कुरो होइन। जस्तै अब फुल्ली कम्प्याक्सन हो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको नेचुरल कम्प्याक्सन जस्तो त हुँदैन नि त होइन। पानी परेर एकपल्ट पऱ्यो भने चाहिँ कम्प्याक्ट हुन्छ, त्यसको सेटलमेन्ट कम हुन्छ।
हजुर हजुर
त्यो भएको हिसाबले चाहिँ उहाँहरूले अलिकति चाहिँ होल्ड गरेको हो होइन। बर्खामै यो त असार अगाडि आयो जस्तो लाग्छ है।
हजुर हो।
अनि अब त्यसपछि चाहिँ फेरि उहाँहरूले चाहिँ खानेपानी विस्तारपट्टि लाग्नु भयो कि
भनेपछि अब छिटै बन्छ होइन सर, सुरेश सर?
अब चाहिँ गर्ने हो। उहाँहरूको खानेपानी विस्तार गरेर हाउस कनेक्सन भइरहेको छ भन्ने मलाई चाहिँ साइट इन्चार्जले उ गरेको छ कि है।
ए ए ए हजुर
अनि हाउस कनेक्सन साथसाथै उहाँहरूले चाहिँ सब बेस भन्छ ग्राभेलको काम, ग्राभेल चाहिँ लिएर थुपारेको अवस्थामा छ त्यो है।
हजुर, सब बेसको हजुर
अब त्यो हाउस कनेक्सन सक्ने बित्तिकै हामी चाहिँ ग्राभेल ले गरेर सम्भवतः यो मङ्सिर महिनाभित्रै चाहिँ गर्ने प्लान छ कि उहाँहरूको। त्यही मलाई चाहिँ भनेको थिएँ अपडेट गराउँदा, किनभने यो पनि सचिवालयमा पनि पटक पटक आइरहेको प्रोसेस है, आइरहेको होइन।
हजुर हजुर।
अनि वडाको बजेट भएकोले चाहिँ हामीले चाहिँ अपडेट मात्रै गरेर आएको।
दर्शकवृन्द, हेर्ने मिडियाको खबरदारी जारी छ।